महिलाको रूपमा होइन, पहिलो प्रधानमन्त्रीको रूपमा हामीले महिलालाई पाएका छौँ। उहाँले चाहिँ हाम्रो देशको लागि एकदमै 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 हितमा काम गर्नुहुन्छ भन्ने आशा राखेको छु। जुन अहिले जेनजीहरूले जुन एउटा लिएर आउनु भएको छ उहाँहरूको माग होइन, देशको परिवर्तनको लागि जुन अहिलेसम्म जसरी भ्रष्टाचारमा चुर्लुम्म देश डुबेको थियो, त्यो देशको निकासलाई होइन, देशलाई एउटा उद्यमशील, एउटा समृद्धशील राष्ट्र बनाउनको लागि जुन एउटा उहाँले हाम्रो जेनजी लगायत सम्पूर्ण हाम्रो साधारण हामी जस्तै युवाले होइन चाहेको जुन एउटा परिवर्तन थियो, त्यो परिवर्तनलाई चाहिँ उहाँले लिड गर्नुभएको छ। उहाँले एकदमै राम्रोसँग हाम्रो जेनजीको सहित हाम्रो आशा पुरा गरिदिनु हुनेछ भन्ने शुभकामना दिँदै र अहिले अब जुन हामीले चाहेका छौँ समृद्ध नेपाल होइन, सुखी नेपाल, र यो सम्पूर्ण उहाँलाई पनि शुभकामना दिँदै अहिले जुन प्रधानमन्त्री हुनुहुन्छ, बन्नुभएको छ महिला प्रधानमन्त्री, उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्दै र अहिले जुन एउटा महिलाहरूलाई साँच्ची नै होइन, यो नारी टिभीले पनि जुन एउटा अपर्च्युनिटी दिएको छ देश बनाउनलाई, जसरी अहिले हाम्रो प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई पाउनु भएको छ र हामीले पनि एउटा साँच्चीको महिलाहरूले चाहिँ एउटा यो उद्यमी बनेर देश बनाउनलाई एउटा प्लेटफर्म पाएको छौँ नारी टेलिभिजन। नारी टेलिभिजनलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।